हाम्रो साथी निरज साथीसँग भेट भएर यसरी मनोरञ्जन गर्दै। ए पारा ल्यायो, पारा ल्यायो। इन्डियन मार्केट रहेछ यहाँनिर चाहिँ, यहाँबाट सामान लाने है म चाहिँ।
अनि त्यो अर्को के लान्छस् त?
इन्डियन मसला।
लैजाऊ मलाई
अब चाहिँ यहाँ वरिपरि है, अपार्टमेन्टको वरिपरि तेल अभिभको अपार्टमेन्टको वरिपरि घुम्न निस्केको र यहाँ वरिपरिको तेल अभिभ वरिपरिको दृश्यहरू तपाईँ समक्ष राख्नेछु। आशा छ तपाईँले यो भिडियो हेर्नु दिनुहुन्छ भनेर है। यहाँनिर देख्नुहुन्छ तेल अभिभको तल्लोपट्टि पुरा छ यहाँ। यहाँनिर जाँदै के हो इन्डियन सब छ त यहाँ होलसेल। यहाँ चाहिँ होलसेल इन्डियन मार्केटमा इन्डियन मार्केट रहेछ यहाँनिर चाहिँ। यहाँबाट सामान लाने है म चाहिँ।
अनि त्यो अर्को के लान्छस् त?
इन्डियन मसला रहेछ
ठिक छ, एकदम ठिक छ भैया।
यहाँनिर, इन्डियन सप रहेछ है। हाम्रो भगवान् चाहिँ यहाँनिर रहेछ नि त, गणेश भगवान्, शिव भगवान्। लानुपर्नेहरू चाहिँ यहाँ रहेछ। पूजा पनि लागिराख्नुहुन्छ उता, बेसी खाने त होइन, अलिअलि। इन्डियन पानीपुरीको यहाँ रहेछ। र खोर्सानीहरू पनि लानुपर्छ। र
के लान्छस् त्यो?
ल एकछिन हेरिहाल्छु। फुचकाहरू मसलाहरू यहाँ रहेछ। यो साइड पनि मसला,
के जिरो लान्छस् त?
जिराहरू लानुपर्छ, चिल्ली पाउडर लानुपर्छ, यहाँ दालहरू।
यो पिरो होइन यो भैया? पिरो।
यहाँ वाइवाई चाहिँ यस्तो भएको रहेछ है, नाम वाइवाई, तर कस्तो खालको यो त फिलिपिनो कस्तो कुन चाहिँ ल्याङ्ग्वेजमा लेखेको यो?
लैजा 10 रुपियाँको, 10 रुपियाँको यो पाँचवटा पाउँछ।
यो पाँचवटा? यो चाहिँ कति हो?
20 रुपियाँको 10वटा।
20वटाको 10। ल यो लानुपर्छ अहिले।
ल त्यसो लगेर।
अनि
अरू के लान्छ?
मसला लान्छ एकछिन।
चिउरा लान्छस्?
चिउरा लाँदिनँ।
ए चिउरा खान्छ।
लाँदिनँ।
जिरा र यो पिरो हुन्छ यो।
पिरो त्यो उयस हो, चिल्ली पाउडर हो।
कुन चाहिँ मसला? चिकन छैन? चिकन मसला छ?
यहाँ खट्टा मिठा लाने र यहाँनिर र मैले किनेको सामानहरू चाहिँ हजुर।
10, 20, 30, 40, 24।
कति भयो? मसला पनि त्यति भयो। पहिला मसला किनेको
84।
84, 80 कम। र अब यहाँ मैले सामान किनिसकेपछि है, महँगो रहेछ, महँगो थियो अब, तर किन्नै पर्ने भयो। तर किनिसकेपछि अब हामी फेरि यहीँ वरिपरितिर घुम्न लागिरहेका छौँ। कता जाने हो जाने चाहिँ आम्बो 30 रुपियाँ, हाम्रोतिर 30 रुपियाँ पर्ने सामानको दाम यहाँ 230हरू पर्दो रहेछ है। कन्भर्ट गर्दाखेरि हाम्रोतिर 10 रुपियाँ जस्तै, 10 रुपियाँको सामान यहाँ कति लगभग 150 रुपियाँसम्म परेको छ है। र के गर्नु, चाहिएको छ सामान लिएर गइरहेको छु अब खाने मजाले। र अब रात पनि पर्दै गइरहेको छ यहाँनिर। यहाँनिर चाहिँ सब्जी दोकानहरू, सब्जी अनि फ्रुट्स दोकान रहेछ। मान्छेको भिड।
यो साइड चाहिँ पुरा रहेछ मान्छेहरू। यहाँनिर चाहिँ यो एरियामा चाहिँ फिलिपिनहरू अलिकति धेरै रहेछ है। यहाँ गल्ली गल्ली बाटोको साइडतिर पनि दोकान, सानोतिनो दोकान लिएर बसिरहेको तेल अभिभमा फिलिपिन्सबाट आएका। र अर्को दोकानमा पसेर है यहाँ जुसहरू किन्दैछु। जुसहरू किन्दै अब यहाँबाट फेरि बाहिर निस्किँदै, एक्सक्युज मी, एक्सक्युज मी, यहाँनिर के हो योहरू चाहिँ केही नचिनेको सामानहरू। अब यहाँनिर हामी चाहिँ निस्किने अब यहाँबाट बाहिर निस्किँदै अब यतातिर लाग्ने फेरि। यहाँ चाहिँ चिनाजाना साथीभाइहरू भेट्यो है। यहाँ नसिब दा, डाँडाको दा पनि भेटेको थियो, तर यहाँ उयस गर्दा चाहिँ
यहाँ है हाम्रो चिन्यौ?
ए कता चिनेको थियो?
उसलाई चिनेको मैले देखिरहेको।
चिनेको। मैले पनि देखिरहेको। कहाँ पो?
म माथि सङ्गम बजार।
सङ्गम बजार हो। ए याद भयो। ए लु, सङ्गम बजारबाट दुईजना भेट्यो। ए मलाटबाट तिनजना, पाटसँग नागरीबाट। अन्त त्यो दादा कहाँ हुनुहुन्थ्यो? र अब यतातिर लाग्दै ओ पाट तिमीसँग झुकिँदैछ नि।
जुत्ता छैन क्या जुत्ता? पार्कमा हुन्छ क्या हामी। तिमी जुत्ता किन, मोजा किन, सबै किन। म आउँछु ल, म आउँछु, फोन गर्छु तँलाई।
पाउने तिमी?
आउँछु ल। ल पार्कमै हुन्छ हामी ल।
ल। म चाहिँ यता जाँदै यतिको अल्झियो नि हौ। र यो भर्खरै यहाँनिर हामी हाम्रो साथीहरूसँग भेट भयो, मलटको अनि नागरीको। यहाँको दोकानको सामानको दामहरू हेर्दाखेरि अलिकति सस्तो है, हेर्दाखेरि चाहिँ 10-20हरू लाग्ने, तर इन्डियाको कन्भर्ट गर्दाखेरि त आम्बो 230 रुपियाँ एउटा 30 रुपियाँ प्याकेटको मसलाको दामहरू 230 रुपियाँ, आम्मा 35मा पाउनेहरू। तर के गर्नु अब किन्नै पर्ने थियो, किनेर अब पार्कतिर गइरहेको छु। यो साइड पार्क हो, पार्कमा गइरहेको छु।
लीला बाउले पनि केटाहरूलाई मिस गर्दै थियो, अब ऊ त अहिले आइपुगेको छैन, ढिलो आउँछ।
अब हामी पार्कतिर जाँदै यहाँ चाहिँ फुटबल
लीला बाउको त आज बोजू
खेल्ने पार्क रहेछ है।
उयो बोक्छ नि त, टुर बोक्छ कि।
रात परिसक्यो, यहाँ चाहिँ फुटबल खेलिरहेको रहेछ। आज मात्रै हो घुम्ने, बार बार पाउँदैन, मरिन्जेलको घुमिराख्नुपर्छ। र यहाँनिर पार्क पनि आइसक्यो है। पार्क आइसकेपछि अब यहाँनिर हामी एकछिन बस्नेछौँ, रेस्ट गरेर फेरि रुमतर्फ जानेछौँ।
बुढीले मन्त्र फुकेर पठाइदिएको छ क्या उसलाई।
र यहाँ हामी अहिले पार्कभित्र प्रवेश गरिसकेपछि छु। पार्क गरिसकेपछि, पार्कमा पसिसकेपछि यहाँको केही भिडियोहरू तपाईँ समक्ष राख्नेछु। यहाँ नानीहरूको लागि खेल्ने जग्गा पनि थिएछ, तर कोही पनि छैन अहिले चाहिँ। यहाँनिर हाम्रो साथी निरज साथीसँग भेट भएर यसरी मनोरञ्जन गर्दै पार्कमा बसेर एकजना त्यहाँ मलटको दादा त्यहाँ हुँदो रहेछ। र हाम्रो साथी चाहिँ यहाँनिर गाउनुमा मस्त व्यस्त, निरज साथी।
भोलि तपाईँहरूलाई माउन्ट हर्मनको हिमालय त होइन, हिउँ खेलाउनु जाने हामी चाहिँ। त्यहाँनिर तपाईँलाई त्यहाँको भिडियोहरू हामी हाल्नेछु र तपाईँलाई त्यहाँको भिडियो सेयर गर्नेछु। आशा छ त्यो पनि भिडियो हेरिदिनुहुन्छ भनेर। साथीभाइसँग मनोरञ्जन गर्दै आछो जाडो पनि भयो, झन् चिसो भुइँमा बसेर झन् चिसो हुँदो रहेछ।
केटाहरूलाई राजु लामा चाहिँदैन नि अब त। राजु लामा चाहिँदैन अब त। राजु लामा चाहिँदैन अब। यति भए त कहाँ चाहियो त? दामी बद्दो रहेछ तर।
केटाहरूसँग मनोरञ्जन गर्दै।
राजु लामा चाहिँदैन अब। कुन चाहिँ
राजा लामा ब्याक हुन्छ।
छोरी माग्नु जाँदा
ए पारा ल्यायो, पारा ल्यायो।
छोरी माग्नु जाँदा बिहे गर्छु भन्दा ससुरा परेको दारे भन्छ तिम्रो के छ खोजी आऊ पहिले।
यहाँ गानाको लागि चाहिँ यहाँ 5 मिनट 10 मिनट जति भन्छ गाना चुज गरेको। गुराँसै फुल्यो बनैमा भने।
के हुन्छ?
यसो गर। किन हाँसेको? यसो गर।
रात परिसक्यो हो। अब यहाँ हामी चाहिँ गरेर यहाँबाट चाहिँ अब सिधै रुमतर्फ जाने, रुमतर्फ लाग्ने हो। र आज अबको 7, 7:30 हुन आँटेको रहेछ। 12 बजी हामी हर्मनको लागि निस्किनुपर्छ। र त्यहाँको बाटो फेरि 4-5 वर्ष, 4-5 घन्टा लाग्छ है। त्यहाँबाट फेरि त्यहाँको भिडियोहरू तपाईँलाई सेयर गर्नेछु। र यो आज तेल अभिभमा इन्जोय गर्दै आएको लगभग 70 दिन बाद तेल अभिभमा।
हाम्रो साउन्ड थियो खतरा खतरा।
जसो
गर जे भन जतासुकै लैजाऊ मलाई। मेरो कहाँ बोलेको? खतरा सिङ्गरले। मलाई गर्व छ।